धन्यवाद सबैजनालाई स्वागत छ आजको अनलाइन कक्षामा। विद्यार्थीहरूलाई म स्वागत गर्दै आजको कक्षालाई म अगाडि बढाउन चाहन्छु। हामी जनकल्याण माध्यमिक विद्यालय काउसती 1 नवलपरासी का विद्यार्थीहरू, कक्षा 9 मा पढ्ने विद्यार्थीहरू र म शिक्षक लक्ष्मी प्रसाद पङ्गिनीको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूलाई र यो भिडियोलाई पनि हेर्ने सम्पूर्ण लाई नमस्कार, शुभ बिहानी भन्दै आजको यात्रा हामी अगाडि बढाउन चाहन्छौँ। आज हामी सामाजिक विषयको कक्षा 9 को विकासका पूर्वाधार अन्तर्गत हामीले विकासको अवधारणा पनि पढिसकेका छौँ, त्यस्तै विकासका पूर्व शर्त पनि पढिसकेका छौँ। त्यस्तै गरेर विकासमा नेपालमा विकासका पूर्वाधार निर्माणमा देखा परेका समस्याहरूको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। अब हामीले एक नम्बरमा पुँजीको अभाव भनेर छलफल गऱ्यौँ, त्यसपछि गएर दक्ष जनशक्तिको अभाव, उपकरणको अभाव, हैन, त्यस्तै गरेर हाम्रो भौगोलिक अवस्था को कारण, त्यस्तै गरेर बाढी पहिरोको कारण, जनचेतनाको कमीको कारण, यस्ता कारणहरूबाट र भ्रष्टाचार, ढिलासुस्ती, हैन, यस्ता यी प्रशासनिक कुराले पनि हाम्रो देशमा विकास हुन सकिरहेको छैन। अब हामीले चाहिँ ती कुराहरू अध्ययन गर्दै अब विकासका पूर्वाधारहरू के के हुन् त भनेर हामी त्यसको बारेमा अध्ययन गर्दैछौँ। यहाँ स्क्रिनमा अब यहाँ खुल्दैछ विकासका पूर्वाधारहरू, हामी चित्रमा देख्न सक्छौँ र हामीले बारम्बार भन्दै आइरहेका छौँ र सुन्दै आइरहेका छौँ। विकास भनेको यो सकारात्मक परिवर्तन हो, यो निरन्तर चलिरहने प्रक्रिया हो। विकासले समाजमा परिवर्तन ल्याउँछ, सुविधा थप्छ र मानिसहरूलाई अझ सरल तरिकाले जीवन जिउनको लागि मद्दत गराउँछ यसले, र देशको समग्र आर्थिक सामाजिक विकासमा पनि यसले टेवा पुर्याउँछ र स्वदेशमा भएका स्रोत साधनहरूलाई उपयोग गर्ने एउटा विकल्प पनि यसले मद्दत गर्दछ। विकासका पूर्वाधारहरू भन्ने बित्तिकै हामीले शिक्षा, स्वास्थ्य, बिजुली, पानी, यातायात, सञ्चार भनेर हामीले चिन्नुपर्छ र साथसाथै चेतना अथवा शिक्षा, मानिसमा आउने त्यो मानसिक अथवा मान्छेमा आउने सोचाइमा परिवर्तन, त्यो पनि एउटा विकास हो। र रोजगारी पनि एउटा विकास हो। रोजगार पनि, शिक्षा, स्वास्थ्य, रोजगार, हैन, ती कुराहरू पनि विकासका पूर्वाधारभित्र पर्छन्। दक्ष जनशक्ति पनि विकासका पूर्वाधारहरूभित्रै पर्छन्। राज्यले जति लगानी गरेको छ त्यो सबै दक्ष जनशक्ति उत्पादन गर्नको लागि हो। अब हामीले यहाँ नेपालको पूर्वाधार विकासमा रहेका समस्याहरू हामी सरस्वती हामीले पढिसकेका छौँ। पुँजीको अभाव, दक्ष जनशक्तिको अभाव, उपकरणको अभाव, चेतनाको कठिन भू धरातल, बाढी पहिरो, धार्मिक सांस्कृतिक व्यवधान, आवश्यकताभन्दा बढी पर्यटन निर्भरता। यो बारम्बार पढ्दै पढ्दै गयो भने हामीलाई कण्ठ हुन्छ र यो लेख्न पनि सकिन्छ। अब हाम्रो विकासको पूर्वाधारमध्ये एउटा पहिलो नम्बरमा रहेको अत्यन्तै महत्त्वपूर्ण विकासको पूर्वाधार रहेको छ, त्यसको नाम हो शिक्षा। अब अङ्ग्रेजीमा यसलाई एजुकेसन भनिन्छ। र हामीले सबभन्दा पहिला शिक्षा भन्ने बित्तिकै शिक्षा के हो, शिक्षाले मान्छेलाई के दिन्छ त, शिक्षाको फाइदा के छ भनेर हामीले जान्न जरुरी छ। र मैले हिजो पनि भनेको थिएँ, आजसम्म संसारमा जति पनि विकास भएको छ, जति पनि परिवर्तन भएको छ, राम्रा खालका जति पनि आविष्कारहरू भएका छन्, ती सबैको उपज, सबैको रिजल्ट अथवा के कारणले भएको हो भन्दा शिक्षाको कारणले हो। जापान विकसित छ शिक्षाकै कारणले, अमेरिका विकसित छ शिक्षाकै कारणले, अस्ट्रेलिया विकसित छ शिक्षाकै कारणले, जर्मन विकसित छ शिक्षाकै कारणले, चाइना पनि विकसित हुँदैछ शिक्षाकै कारणले, भारत पनि विकसित हुँदैछ शिक्षाकै कारणले, नेपाल पनि विकसित हुँदैछ शिक्षाकै कारणले। यावत जति पनि देशहरू हामी विकसित भन्छौँ हैन, हाम्रा देशका दिदीबहिनीहरू, दाजुभाइहरू विदेश जानुहुन्छ काम गर्न, त्यहाँ पनि शिक्षाले नै काम गरेको हुन्छ। शिक्षा बिना कुनै पनि देशको विकास परिकल्पना गर्नै सकिँदैन, कल्पना दिमागमा राख्न पनि सकिँदैन। यदि शिक्षा छैन भने त्यहाँ विकास छैन भनेर बुझ्दा हुन्छ। त्यस कारणले शिक्षा अत्यन्तै महत्त्वपूर्ण विकासको पूर्वाधारभित्र पर्छ। त्यही भएर सरकारले हाम्रो नेपालमा पनि नेपालको सरकारले कक्षा 8सम्म अनिवार्य चाहिँ गरेको छ, निःशुल्क गरिदिएको छ। कक्षा 10सम्म निःशुल्क छ, त्यसपछि कक्षा 11सम्म 12सम्म सरकारले किताबहरू प्रदान गरेको छ। धेरै त्यस्ता समस्याहरू समाधान गर्दै अगाडि बढेको छ र शिक्षालाई एक नम्बरमा राखेको छ। शिक्षामा लगानी पनि थप्दै गइरहेको छ। भलै नेपालको स्रोत साधनको कारण केही कमी भयो होला अन्य देशको तुलनामा, तर पनि नेपाल सरकारले सकेको प्रयास गरिरहेको छ र शिक्षामा लगानी बढिरहेको छ। अब हामी छलफलमा भाग लियौँ। हिजो मैले एउटा सानो गृह कार्य जस्तो मैले दिएको थिएँ शिक्षाको कार्य भनेर। अब त्यो प्रस्तुत गर्नको लागि भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहन र जसको मैले नाम लिन्छु उसैले चाहिँ भिडियो अन गरेर आफूले लेखेको कुरालाई वाचन र पढेर सबैजनालाई सुनाइदिनको लागि म अनुरोध गर्दछु। र एक नम्बरमा सलिना मगरलाई म अनुरोध गर्दछु। सलिना मगरज्यू।
हजुर सर।
ल, हिजोको मैले दिएको शिक्षाको कार्यमा एउटा निबन्ध लेख्न दिएको थिएँ। मैले तिमीलाई यो निबन्ध अथवा तिम्रो उत्तर प्रस्तुत गर्न अनुरोध गर्दछु।
शिक्षा हाम्रो जीवनमा अत्यन्त जरुरी विषय हो। शिक्षाले हाम्रो जीवनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। शिक्षाले गर्दा मानिसको जीवनमा धेरै राम्रो कुरा, धेरै राम्रो हुन्छ। शिक्षाले गर्दा मानिसहरूले विभिन्न कामहरू पाउन सकिन्छ। शिक्षाले मानिसलाई धेरै ठुलो कामहरू, शिक्षाले जीवनमा प्रत्येक चलिरहने प्रक्रिया हो। व्यक्तिले शिक्षक विभिन्न तरिकाबाट प्राप्त पर्छ। शिक्षाले गर्दा मानिसहरूले विभिन्न कामहरू पाउन सकिन्छ। शिक्षाले नै गर्दा मानिसहरू डाक्टर, इन्जिनियर, पाइलट बनेका छन्। कुनै पनि देशका महत्त्वपूर्ण स्रोत भनेको त्यस देशका बासिन्दा नै हुन्, तर तिनीहरूले सहज, सहजक्रिया र सबुझपूर्ण ढङ्गले काम गर्ने शिक्षित भएका हुनुपर्छ। शिक्षकले चेतनाको स्तर वृद्धि गर्छ। चेतना व्यक्तिको चौतर्फी विकासमा टेवा पुर्याउँछ। शिक्षकले सिप र व्यवहार सिकाउँछ। त्यसैले गुण शिक्षकले अन्त्य क्षेत्रको विकासका ढोकाहरू खोल्ने हुँदा यसलाई विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा लिन सकिन्छ। शिक्षकले विभिन्न विकासका क्षेत्रलाई आवश्यक पर्ने ज्ञान र सिपयुक्त जनशक्ति उत्पादन गर्ने सहयोग गर्छ। यसैले अधिकार र कर्तव्यप्रति सचेत भई व्यक्ति, परिवार, समाज र राष्ट्रप्रति दायित्वबोध भएको जिम्मेवार नागरिक तयार गर्छ। शिक्षकले नागरिकलाई सृजनशील बनाउन सहयोग गर्ने हुनाले यसको विशेष महत्त्व छ। यति नै हो सर।
धेरै धेरै धन्यवाद छ। अब सम्झना। सम्झना मगरलाई।
व्यक्तिको शरीर, मानसिक, सामाजिक, सांस्कृतिक र नैतिक विकासका लागि अत्यावश्यक हुन्छ। शिक्षा जीवन प्रत्येक पर्यन्त चलिरहने प्रक्रिया हो। मानिसहरूले शिक्षा विभिन्न तरिकाबाट प्राप्त गर्छ। व्यक्तिले औपचारिक, अनौपचारिक वा अनियमित माध्यमबाट शिक्षा हासिल गरिरहेका हुन्छन्। शिक्षाले गर्दा देश विकास हुन्छ। जुन ठाउँमा शिक्षा भएको मानिस हुँदैन, त्यो देशको पनि विकास हुँदैन। कुनै पनि देशको महत्त्वपूर्ण स्रोत भनेको त्यस देशका बासिन्दाहरू हुन्, तर तिनीहरू सहज र सुझबझपूर्ण ढङ्गले काम गर्ने शिक्षित भएको हुनुपर्छ। शिक्षाले चेतनाको स्तर वृद्धि गर्छ। शिक्षाले सिप र व्यवहार सिकाउँछ। शिक्षाले गुणात्मक जीवनयापन गर्न सक्षम बनाउँछ भने जुनसुकै क्षेत्रमा विकासका ढोकाहरू खोल्ने हुँदा शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधारका रूपमा लिन सकिन्छ। शिक्षाले विभिन्न ठाउँमा आवश्यक पर्ने ज्ञान र सिपयुक्त जनशक्ति उत्पादन गर्न सहयोग गर्दछ। भाषिक व्यवहारमा सचेतन हुन, घर व्यवहार छलफलपूर्ण सञ्चालन गर्न पनि शिक्षाको महत्त्व रहन्छ। चेतना अभिवृद्धि, जिम्मेवारी वहन, सहयोग भावना विकास गर्न शिक्षाको महत्त्व रहन्छ।
ल, धन्यवाद छ। अब सलिना डुम्रे। सलिना हुनुहुन्न? कहाँ जानुभयो? सलिनाको लाइन गएछ क्या हो? ल, केही छैन, सलिना फेरि अहिले आउँछिन्। अब हामी छलफल गर्दै जाउँ। मैले वेबसाइटमा शिक्षाको महत्त्व भनेर टाइप गरेको यहाँ हेर्न सक्छ भाइ बहिनीहरूले। यहाँ यति धेरै कुराहरू आयो, यहाँ गुगलले देखायो। एक नम्बर 1 15,020 200 रिजल्ट देखायो। शिक्षाको महत्त्व, संस्कृत श्लोक र श्लोकको अर्थ नेपालीमा सहित यहाँ आएको छ। शिक्षाको आवश्यकता र महत्त्व, शिक्षाको महत्त्व, नागरिक शिक्षाको महत्त्व, शिक्षाको महत्त्व, यस्ता धेरै कुराहरू यहाँ आएको छ। अब यो मैले नेपालीमा टाइप गरेर चाहिँ खोजेँ। भाइ बहिनीहरूले इङ्ग्लिसमा importance of education in human life भनेर लेख्यो भने पनि केही न केही गुगलले दिन्छ होइन। अब विकासका पूर्वाधारमा शिक्षा भनेर आयो भने पनि लेख्यो भने के आउँदो रहेछ त्यसलाई हेरौँ है त। विकासको पूर्वाधारमा शिक्षा। ल, यस्तो आयो। नेपालमा विकास पूर्वाधार दृष्टिकोण र दृष्टिदोष भन्ने एउटा लेख आयो। अनि त्यस्तै गरेर मानव विकास अर्थशास्त्र विकिपिडिया आयो। शिक्षा गुणस्तरीय रोजगारीमुखी राजमार्ग, ल हेर, गुणस्तरीय र रोजगारीमुखी राजमार्ग रहेछ। शिक्षा एउटा राजमार्ग, ठुलो मार्ग रहेछ, जो जुन मार्गबाट हिँड्दाखेरि हामी विभिन्न ठाउँमा पुग्छौँ। त्यस्तै किसिमले त्यो मार्गबाट हामी विकासका विभिन्न विकासहरू खुलाउन सक्छौँ। अब यहाँ धेरै कुराहरू आए। अब सबभन्दा राम्रो यहाँ लेखेको हेर्ने हो भने हेऱ्यो चाहिँ शिक्षा गुणस्तरीय र रोजगारीमुखी भनेर यसलाई क्लिक गर्दाखेरि अब यस्तो आयो शिक्षा। तिमीहरूले गोपाल सङ्ग्रौलाले 2076 पुस 3 मा लेख्नुभएको शिक्षा गुणस्तरीय र शिक्षामुखी राजमार्ग भनेर यहाँ आयो। अब यहाँ लेखहरू हामी यहाँ मजाले उहाँले लेखेको पढ्न सक्छौँ र हामीले यो हाइलाइट गरेको मात्रै पढौँ है एकपटक है, के भन्दो रहेछ। शिक्षाविद विद्यानाथ कोइराला विद्यालय तहको भन्दा विश्वविद्यालय तहको शिक्षा गुणस्तर झन खस्किएको बताउँछन्। अन्तर्राष्ट्रिय क्षेत्रको शिक्षासँग सोझै सरकार राख्ने नेपालको उच्च शिक्षा गुणस्तरमा कसैले चासो नदेखाएको उनको भनाइ छ। सरकारले विद्यालय तहको गुणस्तर सुधार गर्न विभिन्न कार्यक्रमहरू वर्षेनी सार्वजनिक गरेको भए पनि विश्वविद्यालय तहको गुणस्तरलाई सुधार गर्न प्रभावकारी कदम चाल्न सकेको छैन। विश्वविद्यालय शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सन् 2007 सालदेखि नै कार्यान्वयनमा आएको गुणस्तर परीक्षण सुनिश्चितता QAA हाल प्रभावकारी रूपमा अघि बढाइएको छ भनेर यहाँ चाहिँ यसले समस्याको रूपमा देखायो। विद्यालयहरू खुलेका छन्, विश्वविद्यालयहरू खुलेका छन्, तर त्यहाँ चाहिँ गुणस्तर कायम हुन सकेको छैन र पढेर पनि उनीहरूले बजारमा गएर त्यो किसिमको चाहिँ सिप अथवा ज्ञान अनुसार काम नपाएको अवस्था भन्ने कुरा देखाउँछ। र यहाँ शिक्षा विकासको आधार हो भनेर सबै कुराहरू यहाँ शिक्षाको बारेमा यहाँ लेखेको छ। यो धेरै पढ्नको लागि होइन, हामीले चाहिँ ज्ञानलाई फराकिलो बनाउनलाई यो पढ्न सक्छौँ, फुर्सदमा पढ्न सक्छौँ र आफूलाई चाहिएका कुराहरू बुँदा टिप्न सक्छौँ। जसले पढ्छ नै त्यसैले ज्ञान प्राप्त गर्ने। The more you read the more knowledge you get. जति पढ्छौ त्यति नै ज्ञान तिमीले पाउँछौ। त्यस कारणले हामीलाई पढ्ने कुरामा कुनै कमी छैन। हामीलाई जे खोजे पनि युट्युबमा हामी पाउँछौँ, गुगलमा पाउँछौँ, तर राम्रो कुरा मात्रै खोजेर हेर्नु पर्यो, नराम्रो हेर्नु भएन। त्यो कुरालाई ख्याल गर्ने। अब हामी पाठ्य पुस्तकमै जान्छौँ। भाइ बहिनीहरूले अघि भने जस्तै, सलिना तिमी अघि कता गयौ? सलिना डुम्रे सुनेको छ? मैले बोलेको सुनेको छ कि छैन?
हजुर सर।
अनि तिमी अघि डिस्कनेक्ट भयौ होइन?
सर लाइन गएको थियो।
ए ल ठिक छ। अब यो तिमीले शिक्षाको महत्त्व लेखे कि लेखेनौ हिजो?
मलाई थाहै थिएन सर।
ल हेर, मैले हिजो त्यत्रो भनेको हो नि त, होइन र? ल ठिक छ, अब भोलि तिमीले लेखेर लेखाउनु पर्यो। अरू सम्झना दुई सलिना दुईजनाले चाहिँ अघि शिक्षाको महत्त्वको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ र मैले यहाँ वेबसाइटमा पनि यहाँ हेरेँ शिक्षाको महत्त्व, गुणस्तरीय शिक्षा, शिक्षाको आवश्यकता र महत्त्व नेपाल पत्रमा लेखिएको रहेछ, एउटा राम मगरले लेख्नु भएको रहेछ। शिक्षा मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा ग्रहण गर्नको लागि उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरेको हुन्छ। कति राम्रो कुरा लेखेको। मान्छे जन्मिएपछि कोक्रोमा बस्छ अथवा झोलुङ्गामा बस्छ, त्यहाँदेखि उसले शिक्षा लिँदै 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 मर्दासम्म पनि यसले शिक्षा नै दिएर जान्छ, लिएर जान्छ, दिए शिक्षा नै प्राप्त गर्दछ। जस्तो education is a life long process भनेर विद्वानहरूले भनेको पनि हामी पाउँछौँ। अब यो पूर्ण रूपले कसैले कहिले पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुज्रिरहन्थ्यो होला। ल यसको भविष्यवाणी पनि, यसको चाहिँ अनुमान हामी यो राम मगरजीको हामी कति राम्रो कुरा लेख्नु भएको छ। शिक्षाकै कारण यो संसार छ। ल हेर त, मान्छेले रुख बचाउनु पर्छ होइन, चाहिँ अक्सिजन दिने रुखलाई बचाउनु पर्यो, अनि प्रकृति संरक्षण गर्नु पर्यो भनेर भनेर चाहिँ शिक्षा दिएको छ र जङ्गल बाँचेको छ। यदि चाहिँ त्यो शिक्षा हुन्थेन भने सारा जङ्गल काटिन्थ्यो होलान् होइन। अनि त्यसपछि गएर धेरै कुराहरू शिक्षाले नै दिने भएकोले यसलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ।
कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित छन्। यो चाहिँ समस्याको कुराहरू आएको छ। शिक्षालाई उमेर, जात, धर्म, लिङ्ग, पेसाले छेक्दैन। जतिसुकै यहाँ हाम्रो काउसरी क्षेत्रमा 70 वर्ष, 72 वर्ष, 75 वर्षका अथवा 80 वर्षका बुवा आमाहरूले पनि प्रौढ शिक्षा पढिरहेको हामी देख्छौँ, देखिरहेका छौँ। नगरपालिकाले त्यो एउटा विशेष कक्षा पनि सञ्चालन गरेको छ, हामी देख्छौँ। किन त्यस्तो भयो भन्दा उनीहरू शिक्षाको महत्त्व हो। शिक्षा भनेको तेस्रो आँखा हो कि। तिमीले एउटा कल्पना गर त, एउटा चाहिँ तिमी यो अक्षर यहाँ देखिरहेका छौ, यदि तिमीले पढ्न नजानेको भए यो चाहिँ हामीले कस्तो देख्थ्यौँ होला, होइन? यो पढ्न नजानेको भए हामीले कस्तो देख्थ्यौँ होला भन्दा यहाँ हेर यतापट्टि जस्तो चाहिँ ब्ल्याङ्क अथवा कालो अथवा जुनसुकै यो अक्षर बाहेक हामीले अरू केही आकृतिहरू देख्थ्यौँ होला, बुझ्थेनौँ होला, होइन? यो अक्षर चिनेको कारणले हामी पढ्न सक्छौँ र पढ्न सकेको कारणले बुझ्न सक्छौँ। यही कुरा हामी व्यवहारमा लागू गऱ्यौँ भने हाम्रो जीवन स्तर पनि के हुन्छ, अत्यन्तै सरल र सुखमय पनि हुन्छ। मान्छेले आफ्नो जीवन दुःखमय किन बनाउँछ भन्दा उसले जीवनको शिक्षा प्राप्त गरेन। तिमीहरू यो ड्रोइङमा नजाऊ है सलिना, सम्झना। अनि त्यसपछि मान्छेले चाहिँ दुःख पाएँ भन्छ, मान्छे गरिब भएँ भन्छ, मान्छे पैसा भएन भन्छ, मेरो आम्दानी भएन भन्छ। तर उसले सुरुमा शिक्षा प्राप्त गर्न पर्छ भन्ने कुराको ज्ञान उसमा भएन। अलिअलि अक्षर त चिन्यो, तर पुरा शिक्षालाई उसले औपचारिक शिक्षालाई पुरा गर्न नसक्दा उसको जीवन कठिनमय हुन जाने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। भलै कतिपय मान्छेहरू एकदमै उच्च शिक्षा प्राप्त गरेर पनि दुःखी भएका, होइन, आम्दानी नभएका पनि हामी देख्छौँ। तर उनीहरूले त्यसलाई चाहिँ कसरी प्रयोग गरे तिनीहरूको आफ्नो कुरा हो। तर अधिकांश शिक्षित मान्छेहरू, पढे लेखेका मान्छेहरू, योग्यता भएका मान्छेहरू, सिप भएका मान्छेहरूको जीवन स्तर औसत सबैको राम्रो देख्छौँ। र जुन देशमा धेरै साक्षरता छ त्यहाँ विकास पनि छिटो भएको छ र त्यो देशका जनताहरू खुसी भएका, आनन्द भएका, स्वस्थ निरोगी भएको पनि हामी पाउँछौँ। जुन देशमा शिक्षित वर्गहरू कम हुनुहुन्छ अनि त्यहाँ चाहिँ धेरै रोगहरू, भ्रष्टाचारहरू, ढिलासुस्तीहरू, होइन, विभिन्न समस्याहरू, सांस्कृतिक, धार्मिक, परम्परागत, रूढिवादी समस्याहरू हामी देख्न सक्छौँ। अब यहाँ यसरी लेखेको छ, अब हामीले यसलाई पढ्न सक्छौँ। र शिक्षा समाज सुधार गर्नको लागि पनि शिक्षा आवश्यक छ भनेर लेखेको छ। एउटा व्यक्तिदेखि लिएर समाज, समुदाय, राष्ट्रलाई पनि सुधार्नलाई शिक्षा चाहिन्छ, होइन? एउटा असल व्यक्ति, असल परिवार, असल समाज, असल समुदाय र असल राष्ट्र बनाउनलाई शिक्षा आवश्यक हुन्छ। अनि शिक्षाको महत्त्व पनि त्यत्तिकै आवश्यक छ। एउटा राम्रो स्वस्थकर जीवनयापन गर्नको लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा समाज सम्मानित व्यक्ति भएर जिउनको लागि शिक्षाको महत्त्व हुन्छ। नेपालमै राम्रो रोजगार जागिर खानको लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा जीवनको जति महत्त्व छ त्यति नै शिक्षाको महत्त्व हुन्छ। जीवनको जति मूल्य छ त्यति नै शिक्षाको मूल्य हुन्छ। किनकि शिक्षा बिनाको जीवन पनि एउटा दृष्टिविहीन व्यक्ति जस्तै हो, जस्तो आँखा नदेख्ने जस्तै हो। एउटा दृष्टिविहीन व्यक्तिले सबै कुरा भए तापनि उसँग एउटा मात्र कमजोरी हुन्छ, जुन आँखाको ज्योति हो। त्यसैले उनीहरू सबै कुराबाट पूर्ण रूप भए पनि उनीहरूले यो संसार हेर्न देख्न सकिरहेका हुँदैनन्। शिक्षा पनि त्यस्तै हो। जतिसुकै धन सम्पत्ति भरिपूर्ण किन नहोस्, तर उसँग शिक्षा छैन भने उसले केही गर्न सक्दैन। शिक्षा छैन भने उसलाई कसरी सम्मान गरेर बोल्ने पर्ने कुरा थाहा हुँदैन। आफूसँग भएको धनलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। त्यसैले गर्दा एउटा असल व्यक्ति, परिवार, समाज, समुदाय, राष्ट्र बन्नको लागि शिक्षाको धेरै आवश्यक पर्छ। यो एउटा मैले वेबसाइटबाट तिमीहरूलाई यो आर्टिकल देखाएँ राम मगरजीको। तिमीहरूले किताबको त तिमीहरू पढ्न सकिहाल्छौ। यहाँ एकदमै महत्त्वपूर्ण कुरा के लेखिएको रहेछ भने शिक्षाले संस्कार सिकाउँछ, आँखा देखाउँछ, ती सबै कुराहरू भए। र मान्छेलाई सबैभन्दा धन कमाउन त कमाउँछ, जस्तो नपढेको मान्छेले पनि लेबर काम गरेर अथवा ठेकदारी काम गरेर, घरको चाहिँ किसान काम गरेर, धान बेचेर, मकै बेचेर पैसा कमाउन सक्छ। तर त्यो पैसा कसरी सदुपयोग गर्ने भन्ने कुरा त्यो मान्छेलाई थाहा नहुन सक्छ। यदि उसित शिक्षा हुन्थ्यो भने उसले कमाएको पैसालाई बचत गर्ने, लगानी गर्ने र त्यस्तै सदुपयोग गर्ने काममा लगाउँथ्यो होला। र तिमी हामीले देखिरहेका छौँ, एउटा व्यक्तिले कति दुःख गरेर घाममा गएर काम गर्छ। ल मानौ श्रमिकको काम गर्छ, दिनभरि बोरा बोक्छ अथवा ढुङ्गा बोक्छ अथवा गिटी बोक्छ अथवा कोदालो खन्छ, जे गरे पनि अत्यन्तै दुःखका साथ दुःखको काम हो त्यो उसले काम गर्छ। र उसले प्राप्त गरेको अहिलेको परिवेशमा 700, 800, 1000 उसले कति प्राप्त गर्छ, त्यो पैसा ल्याएर उसले केमा खर्च गर्छ त भन्दा भाइ बहिनीहरूलाई नमिठो लाग्ला, सुन्दा नराम्रो होला, तर त्यो पैसा उसले राम्रो कुरामा प्रयोग गर्दैन। केमा प्रयोग गर्छ भन्दा पहिला नम्बरमा ऊ आउने बित्तिकै रक्सी पसलमा प्रवेश गर्छ। त्यसपछि गएर उसले अरू सुर्तीजन्य पदार्थहरू पनि खान्छ, होइन? त्यस्तै गरेर उसले अन्य कुराहरू पनि त्यो पैसा अन्य कुराहरूमा पनि त्यो पैसाको लगानी गर्छ। त्यति दुःख गरेर कमाएको पैसाले उसले रक्सी खान्छ, चुरोट खान्छ, बिडी खान्छ, पुकार खान्छ, भोला खान्छ, होइन? त्यस्तै गरेर विभिन्न अरू क्षेत्रमा उसले नराम्रो क्षेत्रमा प्रयोग गर्छ। अब यदि त्यही पैसा उसित शिक्षा हुन्थ्यो भने, उसित अहिले सोच्ने शक्ति हुन्थ्यो भने, उसले चाहिँ एउटा योजना परिवारको लागि बनाउँथ्यो भने उसले 1000 रुपियाँ कमाएको भए म 600 रुपियाँ बचाउँछु, यो चाहिँ भोलि सहकारीमा राख्छु, खातामा राख्छु, 400 रुपियाँले म चामल किन्छु, अनि त्यसपछि गएर नुन किन्छु, तेल किन्छु, अथवा आजको यो छाक 400 रुपियाँले चार्छु, 600 बचत गर्छु भन्न सक्छ। अथवा आज अलिक खर्च छ, म 500 रुपियाँ मात्रै बचत गर्छु भनेर भन्न सक्छ। एकजना मान्छेले पसलमा गएर रक्सी, चुरोट, मासु त्यस्ता चिजहरू खाँदा एकजना मान्छे मात्रै खुसी होला, तर परिवार घरमा दुखी हुनसक्छ। त्यो एकजनाले खाने खर्च त्यो परिवारलाई नै खान पुग्ने गरेर सामान किन्न पाइन्छ। मान्छेले महँगी भयो, महँगी त बढिराखेको छ, तर पनि हामीले महँगी भए तापनि खानै नपर्ने कुराहरू खाइरहेका छौँ, होइन खर्च गरिरहेका छौँ। जस्तो हामी जङ्क फुडहरू हामी खान हुँदैन भन्ने थाहा छ, तर पनि हामी त्यही जङ्क फुड खान्छौँ। जङ्क फुड भनेको कस्तो हो भने भाइ बहिनीहरू, त्यहाँ कुनै पनि पौष्टिक तत्त्वहरू हुँदैन। त्यो पौष्टिक तत्त्व जिरो भएको खानेकुरालाई के भनिन्छ? जङ्क फुड हुन्छ। कागजमा अगाडि खोलमा जतिसुकै न्युट्रिसन, आइरन, प्रोटिन लेखे पनि त्यहाँ पटक्कै हुँदैन। जङ्क फुडमा जङ्क भन्ने बित्तिकै एकदमै साह्रो, एकदमै लामो समयदेखि बनाएर राखेको, होइन, बट्टामा राखेको, केमिकल हालेर नबिग्रिने बनाएको भन्ने हुन्छ। चाउचाउ तिमीहरूले कति महिना अगाडि बनेको चाउचाउ हामी गुरुम गुरुम खान्छौँ, होइन, चुइगम खान्छौँ अथवा अन्य बिस्कुटहरू खान्छौँ। अब ती सबै चाहिँ के हुन्छ, खाने बित्तिकै त हानि गर्दैन उति नै खेरै, तर लामो समयपछि हानि गर्छ यसले। र हाम्रो पैसाले तिनीहरू, ती कम्पनीका मालिकहरू धनी भएका छन्, हामी गरिब मान्छे लेबर काम गरेर, श्रमिक काम गरेर पैसा कमाउँछौँ र त्यस्ता जङ्क फुडहरू खाएर हामीले ती मान्छेहरूलाई धनी बनाइरहेका छौँ। अब हेर, शिक्षा हुन्थ्यो भने अब उसले त्यो पैसा बचाउने, होइन, म चाहिँ भात खान्छु, म दाल खान्छु, होइन भनेर उसले घरमा पकाएर खाने, घरमै ल्याएर खाने गर्छ भने बुद्धि नभएकोले अनि दोकानमा खान्छ। अनि त्यही खाएको कारणले के हुन्छ, परिवारमा झगडा हुन्छ। छोराले कापी किन्न पाउँदैन, छोरीले कापी किन्न पाउँदैन, घरमा खानेकुरा छैन, श्रीमती आमा रिसाएर हिँड्नुहुन्छ, होइन, ऊ आएर टन्न खाएर चाहिँ आँगनमा पल्टिन्छ अथवा अर्कालाई गाली गर्छ, पिट्छ भनेपछि परिवार तहस नहस हुन्छ। यदि ऊ शिक्षित हुन्थ्यो भने त्योबाट ऊ बच्न सक्थ्यो र उसको जीवन सुखमय हुन्छ। शिक्षाले यस्तै यस्तै कुराहरू सिकाउँछ। शिक्षाले चाहिँ एकपटक लोटेको मान्छेलाई फेरि राम्रोसित हिँड्नु पर्दो रहेछ भन्ने कुरा सिकाउँछ। यसले सर्वपक्षीय कुराहरू यसले सिकाउँछ र देश विकाससँग पनि जोडिएको हुन्छ, व्यक्तिको विकाससँग पनि जोडिएको हुन्छ, समाजको विकाससँग पनि जोडिएको हुन्छ। भाइ बहिनीहरूले बुझेका छौ, सुन्दाखेरि सुन्दाखेरि कति मजा लाग्छ, ओहो कति सजिलो रहेछ शिक्षा, यति राम्रो रहेछ भन्छौँ। र एक दिन पढेर हुँदैन, एक दिन एउटा कक्षा पास गरेर हुँदैन। अब तिमीहरू 8 कक्षा पास गर्यौ, अब फेरि 9 कक्षा मात्रै पास गरेर हुँदैन, 9 कक्षा 10 कक्षा पुग्नु पर्यो, 10 कक्षा मात्रै पास गरेर भएन, 11 कक्षा पास गर्नु पर्यो। पढेका कुरालाई व्यवहारमा उतार्नु पर्यो। हामी जे पढ्छौँ त्यो व्यवहारमा उतार्दैनौँ। हामीले घरमा आमा बुवासित राम्रो व्यवहार गर्नुपर्छ भनेर पढ्छौँ, फेरि घरमा गएपछि बुवा आमासित बुवा आमाले भनेको मान्दैनौँ, अनि त्यसपछि गएर हामी रिसाउँछौँ, आफ्नो दाजुभाइ दिदीबहिनीहरूसित पनि झगडा गर्छौँ, अनि घरको काममा पनि हामी त्यति सघाउँदैनौँ। त्यो चाहिँ पढाइमा पढेको कुरा र घरमा गरेको कुरा फरक भयो, त्यो मान्छे शिक्षित होइन, त्यो मान्छे मूर्ख हो भनेर बुझ्नु पर्यो। अब समग्र रूपमा संक्षेपमा हामी किताबमा भएका कुराहरूलाई हेर्न सक्छौँ। हामी यहाँ किताबमा शारीरिक, मानसिक, सांस्कृतिक, नैतिक विकासका लागि शिक्षा आवश्यक छ। शिक्षा जीवन पर्यन्त चल्ने प्रक्रिया हो। व्यक्तिले शिक्षा विभिन्न तरिकाबाट प्राप्त गर्छ। सामान्यतया व्यक्तिले औपचारिक, अनौपचारिक र अनियमित तरिकाले शिक्षा प्राप्त गर्छ। औपचारिक भनेको तिमीहरू कक्षामा भर्ना भएर शिक्षकले पढाएर किताब कापी लिएर पढ्ने औपचारिक हो। अनौपचारिक भनेको चाहिँ अब स्कुल नजाने, आफैले स्वअध्ययन पनि गर्ने अथवा कुनै प्रौढ शिक्षा अथवा त्यस्तै कक्षा पढ्यो भने पनि त्यो अनौपचारिक हुन्छ, जुन सर्टिफिकेट मिल्दैन यसबाट। अनि त्यसपछि गएर अनियमित भने चाहिँ कहिले चाहिँ प्राप्त हुन्छ, कहिले प्राप्त हुँदैन, अनि त्यस्तो चाहिँ समय अन्तरमा पाइने, जस्तै 20 वर्ष पुगेपछि एउटा शिक्षा प्राप्त हुन्छ, 25 वर्ष पुगेपछि एउटा शिक्षा प्राप्त हुन्छ जीवनमा। त्यस्ता किसिमका चाहिँ शिक्षाहरू हुन्छन्, ती शिक्षाहरू पनि हामीले प्राप्त गर्छौँ। अब यहाँ सबै देशसँग जोडिएको छ, देश विकाससँग जोडिएको छ, होइन? स्रोत साधनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा छ। अब हाम्रो समय सकिएको छ, भाइ बहिनीहरूले यसलाई के अरे पढ्न सक्छौ। र भोलि, आज त तिमीहरूले प्याराग्राफमा लेख्यौ भने भोलि चाहिँ 10वटा बुँदामा शिक्षाको महत्त्व लेख्ने, बुँदामा ट्याग ट्याग 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर 10वटा बुँदामा शिक्षाको महत्त्व भनेर लेखेर मलाई भोलि बुझाउनु पर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ स्वास्थ्य पनि शिक्षाको पूर्वाधार हो, विकासको पूर्वाधार हो भनेर पढ्छौँ। र आजको समय सकिएको छ भाइ बहिनीहरू, र भोलि हामी आगामी दिन, भोलि भनेको आगामी दिनमा फेरि हामी भेट्नेछौँ भन्दै आजको यो बसाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, शुभ दिन, बाई।